नमस्कार, हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद उर्मिला थेवे। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
काठमाडौँको बसाइ कस्तो भइराखेको छ? संसद भवनमा गएर चाहिँ त्यहाँ गरिराखेको काम कस्तो भइराखेको छ? के छन् अनुभवहरू?
अब काठमाडौँ बसेको त धेरै लामो भयो, धेरै पहिलेदेखि बसेको, अहरदहर जिल्लामा गरिन्थ्यो। तर अहिले अब जुन यो प्रतिनिधि सभा सदस्य भइकनको अनुभव भनेको छुट्टै छ।
कस्तो हुँदो रहेछ?
एकदम त्यस्तो फ्री, आफूलाई फ्री महसुस हुँदैन। एकदम केही बोझ भइराखेको, केही मैले जिम्मेवारी बोकिराखेको छु, मैले केही गर्नुपर्छ र मैले गरेकोमा केही अन्यथा भयो कि मेरो पार्टीलाई, मेरो साथीलाई सांसदमा र जिल्लामा मैले जति राम्रो गरेको छु नि त्यो सबै नराम्रो पो हुन गइराखेको छ कि जस्तो लाग्छ। काम चाहिँ एकदम राम्रो गरेको छु भन्ने मलाई लागेको छ।
जस्तो संसद भवनको गेटबाट भित्र छिरिसके पछाडि नि अर्कै अर्कै महसुस हुन्छ हो सांसदहरूलाई?
हजुर, अर्कै अर्कै महसुस हुन्छ भन्दा पनि अब त्यो गेटदेखि भित्र चाहिँ सीमित मात्रै मान्छे पसिएको हुन्छ,
हो।
सर्वसाधारण सबै पसिएको हुँदैन। त्यसैले अलिकति अनुभव फरक नै हुन्छ।
सांसदले गर्नुपर्ने चाहिँ के के हुँदो रहेछ? तपाईँ यहाँ आए पछाडि के के थाहा पाउनुभयो? जस्तो जिल्लामा बसेर हेर्दाखेरि त यो सांसदले विकास गरिदिए हुन्थ्यो जस्तो लाग्छ नि त, होइन?
हजुर हजुर
बाटो पनि बनाइदिए हुन्थ्यो, खानेपानी पनि बनाइदिए हुन्थ्यो, विद्युत पनि ल्याइदिए हुन्थ्यो, अस्पताल पनि बनाइदिए हुन्थ्यो जस्तो लाग्छ है।
हजुर।
तर यहाँ आइसके पछाडि चाहिँ के के रहेछ त सांसदले गर्नुपर्ने?
सांसदले गर्नुपर्ने त विकास निर्माण मात्रै होइन रहेछ, यो सिङ्गो राष्ट्रलाई हेर्नुपर्ने रहेछ, राष्ट्रको नीति नियम हेर्नुपर्ने रहेछ, कानुन बनाउनु पर्ने रहेछ।
के के रहेछ?
अब यो जति पनि अहिले जे मुलुकमा चलिरहेको छ नि कानुन, त्यो सबै हेर्नुपर्ने रहेछ अनि नीति नियम बनाउनु पर्ने रहेछ। त्यो एउटा मैले पनि त्यही यहाँले जे भन्नुभयो त्यही सोचेको थिएँ। माथि गएर त विकास निर्माण बाहेक अरू कामै छैन भन्थेँ मैले पनि, तर विकास निर्माण काम गर्नुभन्दा पनि धेरै काम चाहिँ नीति नियम बनाउनु नै धेरै रहेछ।
तर जनताको माग भनेको त विकास निर्माणमा बढी हुन्छ होइन त?
हजुर, बढी हुन्छ। हजुर
सानो चाहिँ काम पर्यो भने पनि ल सांसदलाई सम्झौँ न भन्ने हुन्छ।
हजुर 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 हजुर।
अहिले त फोन आउँछ, म्यासेज आउँछ होला, ल मान्यज्यू हाम्रो कुरा गरिदिनु पर्यो है, यति बजेट चाहियो भन्छन् होला। तपाईँलाई कस्ता कस्ता कुराहरू चाहिँ माग गर्छन् जनताले?
म एकदम जहिले पनि संवेदनशील भएर बस्छु। जहिले पनि आफू कति बेला मलाई फोन आउँछ, फोन नआए पनि मैले जति बेला पनि जति समय एक मिनट समय पाएँ भने पनि विकास निर्माण काम गर्नुपर्छ, मैले एक मिनट फुर्सद भयो भने पनि जनता काम गर्नुपर्छ भनेर आफू संवेदनशील रहन्छु। म जति बेला पनि एक मिनट फुर्सद भयो मन्त्रालय पुग्छु, प्रत्येक मन्त्रालयको मन्त्रीहरूको ढोका ढकढक्याउँछु, प्रत्येक मन्त्रालयको मन्त्रीहरूको स्वकीय माननीयको स्वकीयहरूलाई भेटघाट गर्छु, फोन गरेको गरे गर्छु। अनि प्रत्येक कुनै पनि मन्त्रीलाई छुट्टाएको छुइनँ, 22-23 जना मन्त्री हुनुहुन्छ नि, उहाँहरूकोमा गएको गइ गर्छु। र कति त अब गाउँबाट योजनाहरू माग्नुहुन्न नि, तर पनि त मलाई त्यो 61वटा वार्ड त सबै थाहा छ, कुन वार्डमा के को अभाव छ, कुन वार्डमा के अभाव छ, कहाँ शिक्षाको अभाव, कहाँ स्वास्थ्यको अभाव, कहाँ खानेपानी, कहाँ बाटो, कहाँ सिँचाइ भन्ने मलाई कण्ठ छ।
थाहा छ।
त्यसैले म आफ्नो मेरो मनोज्ञान पनि कति त गत वर्ष मैले त्यसरी पनि कार्यक्रम लगाएको छु। र उहाँबाट पनि साथीहरूले, त्यहाँका जिल्लावासीहरूले फोन गरेर एकदम माग्नुहुन्छ, त्यो अनुसार म कति जान्छु, मैले नधाएको भनेको कहीँ छैन। सहरी विकास पनि धाएको छु, युवा खेलकुद पनि धाएको छु, ऊर्जा पनि धाएको छु, अनि गृह पनि धाएको छु, उद्योग पनि धाएको छु, सबै धाएको छु।
जस्तो नि अब हजुरले दुःख त गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ, धेरै ठाउँमा पुग्नु भएको छ, धेरै मन्त्रीलाई भेट्नु भएको छ होइन, सरकारी कर्मचारीलाई भेट्नु भएको छ होइन त?
हजुर हजुर हजुर।
तर यो प्रणालीले काम गरेदेखि क्या, सिस्टमले काम गरेदेखि त एउटा सांसदले सिंहदरबारको ढोका ढोकामा पुगिरहनु पर्दैन थियो नि होइन?
बन्दै यहाँको कुरा चाहिँ मलाई एकदम साह्रै तपाईँको कुरोलाई चाहिँ मैले मनन गरेँ, मैले एकदम सम्मान गर्छु तपाईँको यो शब्दलाई। हामीले सिस्टममा अब त्यो सिस्टम पनि आएको होला, सिस्टम पनि होला, तैपनि यति साह्रो धाइरहनु चाहिँ नपर्ने हो होइन।
त्यही त।
यहाँ यो वचन चाहिँ एकदम अकाट्य बोल्नुभयो के।
जस्तो कि गणतन्त्र आयो अहिले, उहिले राजा महाराजाको पालामा जस्तो दरबार धाए जस्तो हैन, श्री तीनको दरबार धाए जस्तो गरी चाहिँ मन्त्रीको ढोका ढोकामा सांसद जानुपर्ने बाध्यता यो त अन्त्य हुन सकेन नि त, अन्त्य हुनुपर्ने हो नि हैन।
हजुर हजुर हजुर,
जस्तो कि ताप्लेजुङको कुन ठाउँमा के चाहिएको छ भन्ने त राज्यले चिन्नु पर्यो नि त, थाहा पाउनु पर्यो नि त।
यहाँले जे भन्नुभयो मैले पनि त्यही सोचेको थिएँ, तर त्यसरी नहुँदो रहेछ। अब राष्ट्रको बजेटले पनि पुग्नुपर्ने रहेछ होइन, राष्ट्रको स्रोत साधनले पनि भ्याउनु पर्ने रहेछ। अब हुन त मन्त्रीलाई धेरै दोष दिने काम गरिन्छ, योजना बजेट नपरेपछि जिल्लाबाट माननीयलाई दोष दिने, माननीयले मन्त्रीलाई नै दोष दिने कुरा आइहाल्छ। अनि म चित्त पनि बुझाउँछु कि मन्त्रीज्यूहरूले कार्यक्रम राखिदिनु भएन भने यसरी नै त होला नि, यही त सिस्टम त यस्तो पो रहेछ त। मन्त्रीले काम नगरिदिएपछि माननीयले पनि काम नगरेको ठहर हुने।
वास्तवमा मन्त्रीले काम नगर्ने हो कि कर्मचारीले काम नगर्ने हो?
अब अहिले यसरी भनी नहालौँ, यो चाहिँ अनुसन्धानमै छ, मेरो चाहिँ अनुसन्धानमै छ।
अरू
मलाई चाहिँ यसमा चाहिँ धेरैले चाहिँ के भन्छन् भने मन्त्रीले त तोक लगाउने हो, जहाँ तोक लगाउनु लगायो, कर्मचारीले जहाँ तोक लगाउन लगायो मन्त्रीले त्यहीँ तोक लगाउने हो भनेर मलाई धेरैले त्यसो भनेको छन्।
भनेपछि अब यो जुङ्गा चल्यो कुरो बुझ्यो भने जस्तो रहेछ
तर मैले चाहिँ त्यो बुझ्दिनँ, मन्त्रीलाई नै भन्छु, किन संवेदनशील हुनु पर्यो नि मन्त्रीज्यूहरू पनि।
पर्यो।
अनि कुन माननीयले कति फाइल बोकेर आएको छ, कतिवटा योजना ल्याएर आएको छ, जिल्लाको कसले के ल्याएको छ भनेर त्यसमा पनि ध्यान गर्नु पर्यो कि।
तपाईँ चाहिँ सिंहदरबार जाँदाखेरि कस्ता विषय लिएर जानुहुन्छ, के के मागहरू हुन्छन् तपाईँका?
म शिक्षा मन्त्रालय जाँदा शिक्षाको विषय लिएर जान्छु, भौतिक मन्त्रालय जाँदा रोडको विषय लिएर जान्छु, सडक बनाइदिनु पर्यो भनेर।
सडक बनाइदिनु पर्यो भन्दै।
उता ऊर्जामा गयो भने सिँचाइ र तटबन्धनहरूको विषय लिएर जान्छु।
कुन चाहिँ मन्त्रालयमा बढी सुनवाई हुन्छ, कुनमा चाहिँ कम सुनवाई हुन्छ?
यो चाहिँ एकदम दुःख लाग्छ है, यस्तोहरू नसोध्नुहोस्।
होइन नि, यो त जनताले थाहा पाउनु पर्यो नि त।
किनभने नि धाउनु चाहिँ बराबर धाइएको हुन्छ, कुनै मन्त्रालयबाट त जिरो काम हुँदैन कि।
कुन चाहिँ मन्त्रालय त्यो भन्नुहोस् न।
अनि यसरी भनी नहाल्नुहोस् न।
होइन होइन, जनताले थाहा पाउनु पर्यो नि त, हाम्रो सांसदले काम गरिरहनु भएको छ है, दुःख गरिरहनु भएको छ, तर त्यो हलो अड्काउने चाहिँ अर्कै ठाउँमा रहेछ भन्ने त जनताले थाहा पाए भनेन दुधको दुध पानीको पानी हुन्छ, नत्र त फेरि तपाईँलाई नै जनताले चाहिँ ए कामै गर्नु भएको छैन मान्यले भन्ने हुनसक्छ।
होइन, काम त गरेकै हो। अब राष्ट्रको बजेटले पनि काम भने जति सबै स्रोत साधनलाई नपुगेको होला, राष्ट्रको बजेटमा पनि अभाव भएको होला भनेरै म त अब चित्त बुझाउनु पर्यो।
जनतालाई भनिदिनुहोस् न त, त्यसो भएदेखि
जनतालाई भन्दा कहाँ जनताले त्यो कुरा बुझ्छ र?
बुझाउनु पर्यो नि।
राष्ट्रमा तिमीहरू खाँदै बस्छौ, त्यहाँ भत्ता खाइस्, त्यहाँनिर के के खाइस्, तिमीहरू मस्ती गर्ने अनि यहाँ छैन भन्छौ भनिहाल्छन्।
तपाईँले भत्ताको कुरा गर्नुभयो, साँच्चै मैले सांसदहरू यहाँ आउँदा सोध्ने पनि गरेको छु कि तपाईँहरूलाई तलब भत्ता जति दिन्छ नि राज्यले सेवा सुविधा, त्यसले घर खर्च चलाउन, हिँड्न ओर्न पुग्छ?
हजुर हजुर, हामीलाई त पुग्दैन, पुगेको छैन। नदिँदा पनि राष्ट्रले दिएन भनेर गुनासो छैन होइन, दिनुभयो भने पनि एकदम हृदयका साथ स्वागत छ। टाढो टाढो भाडा आएको छौँ, हाम्रो घर छैन काठमाडौँमा, भाडा तिरेर बस्नुपर्छ, हामीलाई रोग लागेको हुन्छ, हामीले भत्ता खानु मात्रै आएको होइन, जनता काम गर्नु आएको हो होइन, राष्ट्रको सेवा गर्नु आएको, जनताको सेवा गर्नु आएको। भत्ता खाएकैमा पनि अब त्यति साह्रो चित्त दुखाइरहनु नि के रहनु र जस्तो लाग्छ। कहिले कहिले त्यो भत्ता नखानु नै ठिक हुन्छ कि, साह्रै गाली खाइन्छ जस्तो लाग्छ कि। तर अब ठिकै छ, हामीले पनि बसिरहेको छौँ न, काम गरिराखेको छौँ भन्ने जस्तो लाग्छ। ठिकै हुन्छ कि भन्छु कहिले, तर कहिले त नदिए पनि ठिकै छ, दिए पनि ठिकै छ। राष्ट्रलाई अब राष्ट्रले दिनु सक्छ भने होइन, हामी पनि चुप लागेर बस्थौँ न, हामीले भत्ता पाउँदा पनि ठिकै छ जस्तो लाग्छ।
जस्तो कतिपयले चाहिँ यसमा बडो गुनासो गरेको सुन्छु कि एउटा सामान्य मजदुरको तलब चाहिँ 12-15 हजार हुन्छ महिनाको, सांसदहरूको चाहिँ 50-60 हजारको हाराहारीमा हुन्छ, अझ भत्ता सत्ता थप्दाखेरि त अलि बढी नै पुग्छ होइन।
हजुर हजुर,
अब यो असमानता भन्ने चाहिँ किन अन्त्य भएन? एउटा सामान्य मजदुर र सांसदको त बराबरी हुनु पर्यो नि हैसियत गणतान्त्रिक देशमा त भन्ने चाहिँ सुन्नमा आउँछ कि।
अब यो विषयमा चाहिँ म के भन्छु भने राजनीति गर्नेले त तलब भत्तामा राजनीति गरेको हुँदैन नि।
मान्छेहरूको गुनासो।
हामीले त बाक्य फुटेदेखि राजनीति गरेको, मैले त बाक्य फुटेदेखि राजनीति गरेको, समाजसेवा गरेको।
तपाईँको अर्को पेसा छ छैन कमाउने?
मेरो केही मेरो परिवारमै, मेरो सात पुस्ता कुनै परिवारमा छैन, मेरो श्रीमानको परिवारमा पनि सबै समाजसेवा गर्ने मात्रै, मेरो माइती घरमा पनि कसैले त्यस्तो कमाउने काम थिएन। अनि मैले पनि 3 वर्षको उमेरदेखि मलाई जति स्मरण रहन सक्यो त्यहाँदेखिको समाजसेवै मात्रै गरेको, राजनीति गरेको।
एउटा कुरा चाहिँ सोध्नु पर्यो, तपाईँ अब एकदम दिग्गज पनि हुनुहुन्छ होइन, उमेरले पनि अनुभवले पनि।
हजुर,
यो राजनीति गर्ने मान्छेलाई, समाजसेवा गर्ने मान्छेलाई पेट पाल्ने पैसा आउँछ चाहिँ कहाँबाट?
हामीले त खेती गर्छौँ नि। यता सुन्नुहोस् न, तपाईँले जुन माननीयहरूले एउटा कर्मचारीको जति भत्ता भएन भन्नुभयो नि, अनि हामीले राजनीति गर्दा पहिले हामीले तलब भत्ता खोज्ने हो भने त हामीले उद्योग व्यापार गर्नु पर्थ्यो, जागिर खानु पर्थ्यो होइन।
हो हो नि।
बेलैदेखि हामीले उद्योग गरेर कुनै व्यापारहरू गर्नु पर्थ्यो, ठेकापट्टा गर्नु पर्थ्यो, कृषि गर्नु पर्थ्यो होइन। कृषि त गर्छौँ, अनि हामीले जागिर खानु पर्थ्यो। निस्वार्थ सामाजिक सेवा गर्ने भइसकेपछि हामीले भत्तामा लोभ गर्नु मलाई त्यो चाहिँ ठिक लाग्दैन।
तपाईँको चाहिँ त्यसो भए खेतीपाती छ?
मेरो खेतीपाती छ, खानु चाहिँ पुग्छ।
ए,
एक माना ढेँडो भात चाहिँ गाउँमा बस्यो भने खानु पुग्छ।
तर गाउँ बस्नुहुन्न कि कसो?
गाउँ नबस्दा पनि अलिअलि चामलहरू कुटेर ल्याउँछु होइन। अनि त्यस्तो म धनाढ्य, उहिले मेरो बाजे ससुरा बाबुको ससुराको पालामा त धनाढ्य थिएँ, अहिले मेरो पालामा त त्यस्तो छैन।
सबै बेच्दै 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 सकिन लाग्यो होला।
बेच्दै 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 टुक्रा टुक्रा बेच्दै बेच्दै खाँदै सकियो। तैपनि अहिले पिठो ढेँडो गुन्द्रुक खानु चाहिँ गाउँमा बस्यो भने खाँचो हुँदैन। त्यस्तो 84 व्यञ्जन खान मलाई पुग्दैन, ढेँडो पिठो खान चाहिँ पुग्छ अझै पनि।
यो बाउबाजेले जोडिदिएको सम्पत्ति बेचेर उर्मिला थेबे चाहिँ के स्वादले राजनीतिमा आउनुभयो होला, के का लागि सांसद बन्नुभयो होला?
यो त के भयो भयो। मैती बस्दा पनि कतिचोटि म पञ्चायतकालमा जेल पनि बसेँ, नेल पनि खाएँ होइन, पटक पटक यो राजनीति गर्दा सामाजिक काम गर्दा जनताकै लागि।
जनताकै लागि
अनि अब मेरो बिहे भइकन त यो त सुरुवात भयो, श्रीमानलाई कतिचोटि जेल लगे, कतिचोटि कोर्टगार्ड लगे, कतिचोटि के गरे होइन, यो त कति हो कति। अनि हाम्रो जागिर थिएन, अब जागिर नभएको भए पनि हामीले कहीँ गएर चार माना बनी ल्याएर भए पनि आफूलाई लागेको सेवा त गर्नै पर्थ्यो नि।
पर्थ्यो।
मैले जागिर खानु रहर गरेको भए सानैदेखि जागिर खानु मलाई पुग्थ्यो नि त। कहीँ गएर मैले जागिर खाउँ भनेर आफन्त मान्छे कुनै म एकदम भिडेर पनि त खानु सक्थेँ होला नि।
त्यही त।
अब जागिर नखाएपछि जग्गा बेचेर खायो, जग्गा बेच्नु जग्गा थिएन भने भए पनि कहीँ चार माना बोनी गरेर भए पनि म सामाजिक कामै गर्थेँ होला जस्तो लाग्छ।
आज त्यो सामाजिक काम गर्दा गर्दै संसदमा आइपुग्नुभयो नि तपाईँ होइन?
हजुर हजुर
समाजसेवा गर्ने पनि सर्वोच्च थलो हो नि त त्यो भने त।
हजुर हजुर,
संसदमा आइपुग्दाखेरि चाहिँ हिजो आफू राजनीतिक कार्यकर्ता हुँदा, समाजसेवामा हुँदा, गाउँमा हुँदा देखेका सपना चाहिँ संसदमा आएर एउटा सांसदले चाह्यो भने पुरा गर्न सक्दो रहेछ भनेको अरू नागरिकले देखेका सपना पुरा गर्न सक्ने हैसियत सांसदको हुन्छ।
हुन्छ, सांसदको हुन्छ, तर सांसदलाई साथ दिनु चाहिँ सरकार हुनुपर्छ, नेपाल सरकारले साथ दिनुपर्छ र पार्टीले पनि साथ दिनुपर्छ।
कसरी? ए,
यसमा पार्टीकै हैसियतबाट हामी यहाँ आइपुगेको छौँ होइन। हामी अब पार्टीकै योगदानबाट यो ठाउँसम्म आउने मलाई पार्टीले नै पुर्याएको हो। त्यसले गर्दा सांसदले चाह्यो भने काम गर्न, इमान्दार सांसदले इमान्दारपूर्वक काम गर्छु भन्यो भने नेपाल सरकारले साथ दिनुपर्छ, पार्टीले साथ दिनुपर्छ, काम गर्न सक्छ।
तर तपाईँले त्यसो भन्दा भन्दै पनि कानुन बनाउनु पर्ने प्रमुख काम सांसदको, अहिले कानुन बनाउन नसकेर चाहिँ खलखली पसिना आएको देखिएकै छ।
सांसदको कानुन किन बनाउन नसक्नु? नेपाललाई, यो राष्ट्रलाई, यो भूमिलाई यहाँको कानुन कुन कानुन उपयुक्त हुन्छ भन्ने त जुनै पनि कठिन काम गर्दा त, राम्रो काम गर्दा त सब पसिना त छुट्छ नि।
समय लाग्यो नि त धेरै,
तपाईँ कहीँ जानु पर्यो भने आज तपाईँ माथि कहाँ के अरे एउटा हिमाल घुम्नु जानु कहीँ पर्यो भने उकालो चढ्नलाई तपाईँलाई कति धेरै कठिनाइ हुन्छ, कति धेरै एक्सर्साइज चाहिन्छ। त्यस्तै हो, हामीलाई पनि एक्सर्साइज परेकोमा दुखी छौँ न, पसिना त आउँछ।
तर समय धेरै लाग्यो नि त।
अनि त्यो यो कुरो पास भयो, तिम्रो यो कुरो ठिक छ, यो कुरा फेल भयो भनेर कसै एसीलाई रिजल्ट दिए जस्तो हो र त्यसरी क्वेसन गरेर सही गरे जस्तो त होइन नि त।
होइन, हुन त
यो त यत्रो सार्वभौम जनताको हितको लागि गर्ने छ, एउटा हित एउटाको हितको लागि गरेको होइन नि त।
पख्नुहोस् ल। अब तपाईँले भनेको कुरा म एकदम सहमत छु। कानुन बनाउने कुरा सोचेर सम्झेर बहस गरेर छलफल गरेर गर्नुपर्छ।
हजुर हजुर
हठात एकदम आफूलाई लाग्यो भन्दैमा कानुनमा लेखिदिने होइन।
होइन,
तर 2072 सालमा संविधान आयो, त्यसयताका 9 वर्ष बितिसक्यो।
हजुर
अब असोजको 3 गते 10 वर्ष पुग्दैछ।
हजुर।
एक दशकसम्म संविधानले भनेअनुसारको कानुन बनाउन नसक्नु र कानुन नहुँदाखेरि राज्य चाहिँ सङ्घीयतामा गए पनि भने जसरी विकास नहुनु, त्यसमा सांसद दोषी छैनन्?
यसमा सांसद मूल कानुन त राम्रै बनाउनु पर्ने हो। सांसदहरूको अब सबै सांसद दोषी छन् भन्नु पनि सक्दिनँ, नेताहरू दोषी छन् भन्नु पनि सक्दिनँ।
मूल कानुन त बन्यो, मूल कानुन बन्यो, त्यो भनेको संविधान, तर त्यसलाई पूर्णता दिने कानुन त बनेनन्। समय लाग्यो नि त, त्यसो गर्दा देश त पछाडि पर्यो नि त।
समय लाग्यो, पछाडि पर्यो।
यसमा त स्वीकार्नु पर्यो नि।
देश पछाडि पर्नुमा यो सांसदहरूको मात्रै दोष पनि छैन। सांसदहरूकैले नै संविधान असोज 3 गते आउँदाखेरि कुन कुन कानुन चाहिँ त्यस्तो नराम्रो छ, सबै कानुन ठिक छ। यो संविधान के अरे कानुन आएकोमा सबै दोषी चाहिँ सांसद हुन सक्दैन।
त्यति बेला बनेका कानुनहरू अथवा त्यति बेला संविधानमा राखिएका प्रावधानहरू ठिक छन्, त्यस यता बन्नुपर्ने विधेयकहरू कानुनहरू चाहिँ बन्न समयमा सकेनन् भन्ने जनताको प्रश्न छ। यद्यपि तपाईँहरू कोसिस गर्दै हुनुहुन्छ। जस्तो अहिले देश जुन गतिमा अगाडि बढिराखेको छ, जुन हिसाबको विकास भइराखेको छ नि, तपाईँ पाको एउटा सांसद भएका कारणले, धेरै अनुभव पनि बटुलेका कारणले तपाईँलाई के लाग्छ, जे भइराखेको छ ठिकठाक भइराखेको छ कि अझै पुगेको छैन गर्नलाई?
एउटा कुरो हाम्रो प्रधानमन्त्री, हाम्रो मुलुकको अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ नि,
केपी शर्मा ओली
तपाईँको पनि मेरो पनि सबै मुलुककै हो।
हो,
मुलुकको सम्माननीय प्रधानमन्त्रीज्यूको सपना अनुसारको चाहिँ बनेको छैन यो मुलुक।
किन होला त?
अब एकै दिनमा कहाँ हुन्छ र हौ, त्यो ठाकठुक गरेर ठाकठाक काँटी ठोकेर बनाउने होइन नि त यो त।
उहाँ जो सपना देखिरहनु भएको छ उहाँ नै कुर्सीमा हुनुहुन्छ है, झन्डै 2/3 बहुमतको सरकार छ र पनि उहाँले भने जस्तो देश बन्दैन भनेपछि अब कसले हलो अड्काइराखेको छ कि?
हजुर। अब यो हलो अड्किनुभन्दा पनि यो नीति नियम बनाउनु पर्यो, सबै कुरो मिल्नु पर्यो, सबै कुरो राष्ट्रको सबै अङ्ग मिलाएर लानु पर्यो, सबै ठाउँ मिलाएर लानु पर्यो। त्यो एक्लैले आफूले मात्रै सोचेर हुँदैन, प्रधानमन्त्रीले एक्लै सिग्नेचर गरेर नहुने रहेछ मुलुक बनाउनु पनि होइन। यो सबै कुरो मिलाएर लानुपर्ने रहेछ। सम्माननीय प्रधानमन्त्रीको सोच अनुसारको मुलुक बनेको छैन।
त्यो चाहिँ विपक्षी दलले गर्दा बनेन कि सत्ता पक्ष कि साझेदारहरूले गर्दा बनेन?
त्यो चाहिँ अब भरे भोलि भन्ने छु, तर मैले सम्माननीय प्रधानमन्त्रीज्यूकै कुरा मात्रै गर्दैछु अहिले चाहिँ। प्रधानमन्त्रीज्यूले सोचे अनुसार मुलुक चाहिँ बनेको छैन।
उहाँको पाइलामा पाइला मिलाएर हिँड्ने अरू चाहिँ सँगसँगै हिँड्न सक्ने स्थिति भएन, त्यही कारणले बनेन,
उहाँलाई साथ सहयोग पूर्ण भएन, तर अब पूर्ण हुन्छ, सबैले साथ सहयोग दिनुहुन्छ भन्ने लागेको छ।
पूर्ण भएन।
मुलुकको जति पनि राजनीतिज्ञ हुनुहुन्छ नि, हाम्रो यो राष्ट्रमा जति पनि राजनीतिज्ञ हुनुहुन्छ, जति पनि उच्च स्तरको नेताहरू हुनुहुन्छ, सबैले साथ सहयोग दिनुहुन्छ, साथ सहयोग दिनुहुनेछ र मुलुक बन्नेछ। सोचे जस्तो सबै कुरो त आफ्नो खल्तीमा पैसा हुँदा त सोचे जस्तो काम सबै हुँदैन। मुलुक बनाउने कुरो हो, त्यो सोचे सम्झे जस्तो सबै विकास हुन्छ भन्ने त छैन, किनभने विकासोन्मुख राष्ट्र हो होइन। त्यसैले अहिले विकसित राष्ट्र हुनुलाई त बाँकी लाग्छ होला नि त, बाँकी समय चाहिन्छ होला नि त।
अनि अर्को चाहिँ हामी जस्तो नयाँ पुस्ता, अझ हामीभन्दा पनि भर्खरका पुस्ताहरू जो चाहिँ 17-18 वर्ष 19-20 वर्षका छन्, उनीहरूले अब चाहिँ बुढोपाको भइसकेका 70 भन्दा माथि भएका नेताहरूले ठाउँ खाली गरिदिनुपर्छ, कुर्सी छोडिदिनुपर्छ, अब हामीले चलाउने हो देश भनिराखेको अवस्थामा तपाईँलाई के लाग्छ, अब तपाईँहरूले बाटो खाली गरिदिनु पर्ने दिनहरू चाहिँ नजिक नजिक आइरहेका हुन्?
म त जहिले पनि खाली गरिदिने मेरो पक्षमा चाहिँ। तर एउटा कुरो के भने, इतिहास भनेको त पाएको हो नि, इतिहास भनेको त पुरानो चाहिन्छ नि।
हो,
हो कि होइन भन्नुहोस् त?
सम्मान पनि गर्नुपर्छ,
तपाईँलाई तपाईँको बाजेको नाम, तपाईँको बाजेले गर्नुभएको कुराहरू सम्झिँदा, बाजे सम्झिँदा तपाईँलाई कति भावुक हुनुहुन्छ।
गौरव पनि हुन्छ।
अन्त त्यस्तै बुढापाका वृद्ध नेताहरू भनेको त एउटा इतिहास हो नि,
हो त, इतिहासलाई सम्मान गर्ने, संरक्षण गर्ने
सम्मान गर्नुपर्छ। अनि उहाँहरूमा धेरै अनुभव छ, राष्ट्र कसरी चलाउने, अन्तर्राष्ट्रसँग कसरी चलाउने, मेलमिलाप गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो राख्ने, राष्ट्रमा कसरी चलाउने, अनि यो के अरे राष्ट्रको विभिन्न अङ्ग कसरी चलाउने भन्ने कुरो त वृद्ध नेताहरूलाई मात्रै अनुभव छ नि त। अब त्यस्तै कुरा गर्नु हो भने तपाईँको छोरा अहिले एमए बिए पढेको होला, तपाईँको जति अनुभव छ त? तपाईँको घरको सम्पूर्ण ताला चाबी छोराले दिनु सक्नुहुन्छ त? तपाईँको छोराले घर चलाउनु सक्छ त? त्यो त युवाहरूको अपरिपक्व आवाज हो के, युवाहरूको अपरिपक्व आवाज हो। त्यही आमाले त्यही बाबुले चाहिँ मास्टर्स गराएको छ, ल राजनीति शास्त्रमा डिग्री गरेको छ अरे, राजनीति शास्त्रमा डिप्लोमा गरेको छ अरे, होइन? तर शिक्षा नै नैतिकता त होइन नि, शिक्षा नै सबै कुरो अनुभव त होइन नि, राजनीति अनुभव पनि हुनु पर्यो नि त, त्यहाँ पढेको मात्रै छ नि त।
भनेपछि
त्यसैले मेरो छोरी चाहिँ अहिले मास्टर डिग्री गरेको छ अरे भनेर त्यसलाई चाहिँ यहाँ के अरे प्रतिनिधि सभामा पठाउँ त त्यसको अनुभव छ त?
अहिले तपाईँकै सहयात्रीहरू नयाँ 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 राजनीतिक दलबाट आएका भर्खरका युवाहरूले पनि त तपाईँहरूले जत्तिकै काम गरिरहेछन् नि, अझ बढी गरिरहेछन्।
हजुर, काम त के अरे श्रमको रूपमा त उनीहरूले धेर गर्छन्, किनभने हष्टकष्ट छन्, बलिया छन्, निरोगी छन् एकदम।
अनि
उनीहरूको उमेरमा हामीले गरेको बिर्सिनु भयो के तपाईँले?
बिर्सेको छैन,
उनीहरूको उमेरमा अहिलेको युवाहरूले भन्दा 20 गुणा धेर काम गरेको छौँ हामीले। रातारात पार्टीको काम गऱ्यौँ, रातारात परिवारको काम गऱ्यौँ, समाजको काम गऱ्यौँ। अहिले त हरेक कुरोको अहिले त त्यो हामीले गरेको जमाना हेरेर त यो जमाना त कहाँ पुगेको छ त।
त्यसका लागि तपाईँहरूलाई एकदमै धेरै सम्मान छ, हृदयबाटै सम्मान छ, नमन छ।
धन्यवाद, धन्यवाद।
तर तपाईँले स्वीकार्नुभयो कि संसदमा अहिले भर्खरका युवा सांसदहरू चाहिँ हामीले भन्दा बढी काम गर्न सक्छन्, उनीहरूसँग ऊर्जा छ भनेर स्वीकार्नुभयो। त्यही ऊर्जा भएका मान्छेहरू मन्त्री बन्ने हो भने, प्रधानमन्त्री बन्ने हो भने यो देश अगाडि बढ्दैन होला र?
अब बन्दैछ नि, समय आउँछ नि। अब यो 84मा युवा आउन सक्छ, टोटल युवा आउन सक्छ होइन? अनि 84देखि अर्को 5 वर्षमा युवा आउन सक्छ।
सक्छ,
अनि युवा जन्मिँदैछ नि त। अब यो अस्ति 79मा युवा पर्याप्त थिएन होला, आए भएको युवा आएका छन्।
आधा उधी त आए।
प्रत्येक पार्टीको प्रतिनिधि सभामा म हेर्छु युवा नै धेर देख्छु, युवाकै उपस्थिति धेर छ।
तपाईँले चाहिँ संसदमा झन्डै 2 वर्षभन्दा अलिकति बढी भयो, यो अवधिमा कति पटक बोल्नुभयो?
हजुर, मैले त धेरैचोटि बोलेँ, त्यो मेरो रेकर्डै हेर्दा मात्रै।
के के विषयहरू बोल्नुभयो?
मैले सबैभन्दा धेरै चाहिँ विकास निर्माणकै विषय लिएर बोलेँ।
समय पाउने बित्तिकै बोलिहाल्नुहुन्छ?
म त बोल्दाखेरि मैले विकास निर्माणको विषय, किनभने सबैभन्दा विकास निर्माण अपुग राष्ट्र चाहिँ हाम्रो नेपाल नै छ र त्यसमा पनि सुदूर पूर्व विकट ताप्लेजुङ छ।
हो हो।
हो, त्यही कारणले मैले विकास निर्माणकै विषयमा धेर बोलेँ।
तपाईँले बोलेका विषयहरू चाहिँ सरकारले सुन्यो मात्रै कि सम्बोधन पनि गर्यो?
केही केही सम्बोधन पनि भएको छ।
केही केही मात्रै?
सबै त अब मैले म जस्तो बोल्ने 275 जनाको सबैको सम्बोधन त असम्भव होला नि,
त्यसो भए किन बोल्ने त नि, सम्बोधन हुँदैन भने
होइन? पालै पालो हुन्छ नि त, एकैचोटि नभए पनि आउँछ नि त त्यो दिन। बोली त राख्नु पर्यो नि, काउन्ट त होला नि त, बोली त राख्नु पर्यो नि, आवश्यक कुरो त गर्नु पर्यो नि त।
पर्यो। अब अन्तिम अन्तिमतिर छु। तपाईँको ताप्लेजुङमा यति बेला राम्रो खबर छैन,
हजुर,
दुःख छ, हुन त नहुनुपर्ने, तर पाथिभरामा केबल कार लाने विषयलाई लिएर चाहिँ त्यहाँ दुईटा पक्ष देखिएको छ। केही दिन अगाडिसम्म निषेधाज्ञा चलिराखेको थियो, मान्छेहरूले हिँड्न डुल्न समेत नपाउने अवस्था थियो, तर अहिले त्यो हटेको छ। अब वार्ता हुँदै होला, सम्भवतः केही न केही राम्रै परिणाम निस्केला। तपाईँलाई के लाग्छ, पाथिभरा त्यो पवित्र क्षेत्रमा, लिम्बूहरूको पनि पवित्र क्षेत्र, अरू अरू समुदायको पनि पवित्र क्षेत्र, त्यहाँ चाहिँ केबल कार लान मिल्छ कि मिल्दैन होला?
अब अहिले यो विषयमा म तपाईँलाई भन्दिनँ, किनभने आज यही विषयमा मलाई गृहमन्त्रीज्यूले यही वार्ता यही विषयमा आज हामी कोशी प्रदेशको माननीयहरूलाई बोलाउनु भएको छ।
अब त्यहाँ गएर हेर्छु अब के रहेछ, कस्तो रहेछ। मैले अहिले बोल्नुभन्दा गृह मन्त्रीज्यूले गृह मन्त्रालयको सहसचिवको कमान्डमा हाम्रो वार्ता टोली तयार भएको छ। उहाँहरूले के बोल्नुभयो, के गर्दै हुनुहुन्छ, मन्त्रीज्यूको ठाउँबाट के हुँदैछ, म अहिले मेरो ठाउँबाट, मेरै ठाउँबाट चाहिँ अहिले म बोल्दिनँ।
ठिक छ,
बोल्नु पर्दा त्यो समय छ, कुनै दिन म बोल्छु।
सांसदको रूपमा त्यो लोगो लगाएर तपाईँले बोल्नु परेन, तर एउटा त्यो समुदायको अगुवाको रूपमा, अनुभव प्राप्त एकजना त्यहाँको स्थानीयवासीको रूपमा चाहिँ तपाईँको धारणा के छ यसमा?
त्यसको धारणामा मैले तपाईँलाई अहिले 5 मिनटमा भनेर सकिँदैन, त्यसैले मैले यो शब्दै निकाल्दिनँ।
ल ठिक छ, केबुल कारको विषय छोडिदिउँ। विकास गर्नु नराम्रो होइन नि त, कुनै पनि ठाउँमा तपाईँ विकासकै लागि कुदिरहनु भएको छ, धाइरहनु भएको छ।
हजुर,
धार्मिक अथवा सांस्कृतिक धरोहर भएका ठाउँहरूमा चाहिँ विकास गर्नु उचित हो कि होइन? मैले पाथिभरा भनिनँ है, कुनै पनि ठाउँमा
अब कुनै पनि ठाउँमा त्यो ठाउँ हेरेर, त्यो ठाउँ अनुकूल हेरेर, त्यो बेला कस्तो रहेछ त्यही बेला अध्ययन गरेर चाहिँ भनौँला। आज म यो विषयमा भन्दिनँ। म अहिले किनभने हाम्रो कोशीकै माननीय सबैलाई बोलाइएको छ। मैले अहिले त्यो विषयमा अहिले अब 1 घन्टामा म त्यो मिटिङमा जाँदैछु, त्यसैले म अहिले बोल्दिनँ।
बोल्दै नबोल्ने।
म बोल्छु तपाईँसँग कुनै दिन, म समय लिएर बोलौँला कुनै दिन, तर मलाई त्यो 5 मिनटले हुँदैन त्यो विषयमा चाहिँ फेरि
तपाईँका अन्तिममा यसमा धेरै म सोध्दिनँ, तपाईँले बोल्दाखेरि एकजना मान्छेको मात्रै ज्यान जोगियो भने त्यो ठुलो कुरा हुन्छ।
ठुलो कुरा हुन्छ। ठिक छ
तपाईँले बोल्दाखेरि एकजना मान्छे मात्रै अर्को कोहीसँग रिसाएन भने त्यो ठुलो कुरा हुन्छ। समाज शान्त हुन सक्छ तपाईँले बोलिदिँदाखेरि। तपाईँले बोलिदिँदाखेरि त्यहाँनिर चाहिँ मान्छेहरूको बिचको झगडा साम्य हुन सक्छ। त्यसकारण तपाईँ पाको नेता पनि हो नि त, आमा जस्तो मान्छे पनि हो।
हजुर।
त्यसो भएको भएर सोध्दैछु, ताप्लेजुङको समस्या समाधान कसरी हुन्छ?
ताप्लेजुङ भनेको चाहिँ एकजना मान्छेको ज्यान जोगिँदा पनि राम्रो हुन्छ भन्नुभयो नि।
हो,
मैले बोल्दाखेरि, मैले बोल्नु पर्दा त्यहाँको आम जनता बाँचिनुपर्छ, आम जनता सुरक्षित हुनुपर्छ र ताप्लेजुङ जिल्लामा नमुनाकै रूपमा विकास पनि हुनुपर्छ। के अरे ताप्लेजुङ के अरे जिल्लामा कुनै पनि अभाव नहोस्, विकास निर्माणले कुनै पनि अभाव नहोस्, विकास निर्माणले चाहिँ एकदम त्यहाँनिर हराभरा होस् र त्यहाँ कुनै पनि त्यस्तो नराम्रो अशान्ति नहोस् र मैले बोलेको भनाइले, मेरो भनाइले हुन्छ भने त्यो ठाउँमा अशान्ति पनि नहोस्, एकजनाको ज्यान तलमाथि पनि नहोस् र विकास निर्माण पनि होस्, धार्मिक क्षेत्र पनि सुरक्षित होस् भन्छु।
यसको मतलब जसको मन दुखेको छ, चित्त दुखेको छ, उनीहरूको मनमा मलम लगाइदियोस् सरकारले, होइन?
हजुर,
घाउपट्टि मलमपट्टि गरोस् र विकास गर्नुपर्ने भएदेखि सबैको चित्त बुझाएर कसैलाई पनि नदुखाइकन गरोस्।
त्यही हो मेरो पनि भनाइ, त्यही हो।
हस्, समय संवादको लागि धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद।